जङ्गली बँदेल पालिराख्नु भएको छ। जम्मा कतिवटा छ?
जम्मा हाम्रो दुईटा तीनवटा छन्।
ए, तिनवटा छन्।
तिनवटा।
भाले कतिवटा, पोथी कतिवटा?
भाले दुईटा छन्, पोथी एउटा।
ए राम राम, यसको त दारा हुँदो रहेछ नि त।
दारा हेर्नु न, उयसमा रडमा घोटेर सबै घटाइसक्यो, लामो लामो थियो, मान्छेले काटिदिए जस्तो बनाएको छ।
राम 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 राम। यो दारा भित्र हामी पस्यौँ भन्दा दाराले हानेर आन्द्रा निकाल्छ होला।
यसले मार्छ नि भाइ। अनि यो हामीहरूले पालेको 6-7 वर्ष भयो।
भएको 7 वर्ष। के के खान्छ यसले खानेकुरामा चाहिँ?
यसले खाँदा अन्न खान्छ, मकै खान्छ, अनि भात खान्छ।
दर्शकबिन नमस्ते, म बिरु पापा लिम्बू। आज चाहिँ म तपाईँहरूलाई चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 गाँजाबारीमा लगेर गएको छु। दर्शकबिन, यहाँ चाहिँ जङ्गली बँदेल पालेर लाखौँ कमाइरहेकी एकजना साहसी आमाको यो कथा तपाईँहरूमाझ ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। र बँदेल उहाँहरूले कहाँबाट ल्याउनु भयो अनि कहाँबाट ल्याएर पालिराख्नु भएको छ, यी सबै सबै उहाँहरूको यो सङ्घर्षको कथा तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै भाइ।
शुभ नाम चाहिँ तपाईँको?
मेरो दिल्लीका प्रधान।
ठ्याक्कै यो चाहिँ ठ्याक्कै यहाँनिर तपाईँहरूले चाहिँ यो जङ्गली बँदेल पालिराख्नु भएको छ। जम्मा कतिवटा छ?
जम्मा हाम्रो दुईटा तीनवटा छन्।
ए, तिनवटा छन्।
तिनवटा।
भाले कतिवटा, पोथी कतिवटा?
भाले दुईटा छन्, पोथी एउटा।
ए, कति समय भयो नि भाउजू पाल्नु भएको?
यो हामीहरूले पालेको 6-7 वर्ष भयो।
7 वर्ष। के के खान्छ यसले खानेकुरामा चाहिँ?
यसले खाँदा अन्न खान्छ, मकै खान्छ, अनि भात खान्छ, अनि काँचो कचिलो खान्छ, पकाएको चाहिँ खाँदैन।
ए, पकाएको चाहिँ बन्दै मन पराउँदैन?
अर्को लोकल सुँगुरले चाहिँ खान्छ, तर यसले चाहिँ खाँदैन।
दर्शकबिन, हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामीले यो चेतनामूलक भिडियो सामग्री तपाईँहरूमाझ हामीले झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 गाँजाबारीबाट ल्याइरहेका छौँ। दर्शकबिन, बँदेलै पालेर पनि, जङ्गली बँदेल पालेर पनि लाखौँ कमाउन सकिन्छ भन्ने एउटा यो चाहिँ ज्ञानमूलक भिडियो सामग्री तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। एकजना चाहिँ बँदेल पालेर बसिराख्नुभएका सफल गृहिणी, सफल चाहिँ साहसी आमा डिलिका श्रेष्ठसँग गरिएको कुराकानी तपाईँहरूमाझ हामी राखिरहेका छौँ। सुरुमा ल्याउँदा चाहिँ यो पाठाहरू कहाँबाट ल्याउनु भयो भाउजू?
हामीहरूले यो ल्याउँदा एउटा भाले ल्याउँदा के अरे हाङखिमबाट ल्यायौँ, त्यसलाई 19,000 लाएर ल्यायौँ।
ए अँ, ए अँ,
अनि अर्को भुनी ल्याउँदा चाहिँ बर्दुबाट ल्यायौँ, सानो बर्दुबाट, त्यसलाई 20,000 लाएर ल्यायौँ।
ए हजुर हजुर। ए, कति कति महिनाको थियो पाठा पाठी?
यो सानै दुध खाने खालकै थियो, दुध ल्याएर 3 महिना दुध खुवायौँ हामीहरूले त्यसलाई।
ए हजुर। अँ
अर्को त्यो भाले चाहिँ अलिक ठुलै थियो, त्यसलाई चाहिँ दुध खुवाउनु परेन, त्यसलाई चाहिँ हामीले मोही खुवायौँ।
अँ, ए
दुधको सट्टा अलिक ठुलो थियो, त्यसलाई चाहिँ मोही खुवायौँ। मोही भनेपछि चाहिँ हुरुक्कै हुन्छ, मजाले खान्छ मोही।
ए, मही पनि खान्छन्?
मोही र भात दियो भने त के कराउँदै दिउँसोभरि कराउँदैन त। मोही र दुधले, मोहीले र भातले एकदम आनन्द हुँदो रहेछ। नुन पनि अलि लगाइदिनुपर्छ, नुन पनि खान्छ, मजाले अघाएर दिउँसोभरि बस्छ।
ए, नुन पनि खान्छ? गाह्रो भयो होला पहिला हुर्काउन बढाउन त बँदेललाई।
गाह्रो भयो नि भाइ, तब मरिगयो भने त लगाएको लगानी पनि जान्छ। अनि मरिहत्तै गरेर स्याहार गऱ्यौँ।
अँ
अनि अर्को एउटा चाहिँ लाप्चेटारबाट त्यो त्यहाँको भाइहरूले पक्रेको रहेछ, जोडी ल्याएको थियो 25,000 लाएर।
ए अँ अँ,
जोडीमा एउटा चाहिँ खोइ के भयो के भयो, त्यो एउटा डग हो के भयो, त्यो चाहिँ मऱ्यो।
ए अँ,
अनि एउटा मात्रै छ अहिले, गर्दा तिनवटा छन् घरमा।
ए अँ, जे होस् खल्तीको पैसा बराबर, खल्तीमै ब्याङ्क राखे बराबरै यो चाहिँ होइन जङ्गली बँदेल पाल्नु भएको छ।
जङ्गली
जुनै समयमा पनि बिक्न सक्छ अथवा।
बिक्छ, तर अहिलेको साल चाहिँ ब्याइँदैन, अलिक घाटा लाग्यो।
ए, भनेपछि ब्याट पनि राख्नु भएको थियो भाले र पोथीबाट?
राखेको थियो तर बिहाएन, बिहाएन।
ए, ब्याट राख्दाखेरि बिहान ब्याट राखेको कति समयमा ब्याउँदो रहेछ यो चाहिँ भाउजू?
यो 5 महिना, 5 महिनामा
ए, 5 महिनामा ट्याक्कै ब्याउँछ। गएको साल चाहिँ कतिवटा ब्याएको थियो? के के बिहा थियो?
तिनवटा ब्याएको थियो। एउटा भुनी थियो क्या, अनि दुईवटा भाले।
भाले। भाले दुईवटा, एउटा चाहिँ पोथी होइन। कसरी गोटा बेच्नु भयो कि पालिराख्नु भएको छ?
हामीहरूले त्यो 25,000 रुपियाँ गोटा बेच्यौँ।
मात्रै त्यति सस्तो?
अब के गर्नु अब गाउँठाउँमा अब।
आफैले दाना पानी दिएर हुर्काएको बढाएको दुःख गरेर होइन यो गरेको।
अनि अब अन्त आफन्त आउँछन्, ल यति दिन्छु यतिमा दिनु न भन्छन्। अब नाइ भन्नु पनि मिलेन होइन, नाइ भन्नु पनि मिलेन, अब हुन्छ नि भनौँ गरेर तिनवटालाई हामीले 75मा बेच्यौँ।
अलिकति अगाडि भाउजूलाई। ए, निकै टाढा टाढा लानुभयो होला बँदेल त।
टाढा टाढा होइन, एउटा एक गोयाङ लगेको थियो, एउटा सञ्चरे, एउटा गढी लगेको थियो।
ए
गढी र सञ्चरेको चाहिँ छ होला, यहाँको चाहिँ मासे क्या, पाल्नु सकेन।
ए ए, मासी सके, पाल्न सकेनन्।
अलिक दुःखै गर्नु पर्दो रहेछ नि त।
दर्शकबिन हामी सँगै रहनुहोला। एकजना चाहिँ जङ्गली बँदेल पालेर चाहिँ सफल बनेकी रिलिका आमासँग गरेको यो मिठो कुराकानी तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन, अहिले नेपाल सरकारले पनि जङ्गली जीव जनावरहरूलाई पाल्नको लागि नीति नियम निर्माण गरेका छन्। त्यसैमा बँदेलले चाहिँ अत्यन्तै धेरै दुःख दियो नेपाली कृषकहरूलाई भनेर चाहिँ बँदेल समाउने अभियान पनि पश्चिममा एक समय चलेको थियो चितवन राष्ट्रिय निकुञ्ज साइडमा। दर्शकबिन, अहिले नेपालमा यो एउटा नीति नियम बनेको छ, वन्यजन्तुहरू पनि पाल्न पाउनुपर्छ किसानले भनेर। र पक्कै पनि यो नीति नियम फराकिलो हुँदाखेरि हाम्रो देश नेपालमा बसेका सम्पूर्ण किसानहरूलाई चाहिँ सजिलो हुन सक्छ वन्यजन्तु पालन पोषण गरेर। र धेरैले पाल्नु भएको छ नेपाल अधिराज्यभरि। कसैले क्रस गरेर पाल्नु भएको छ जङ्गली बँदेल भने कसैले चाहिँ जङ्गली बँदेललाई चाहिँ 100% दुवैवटा भालेपोथी नै पक्रिएर पालिराख्नु भएको छ। दर्शक, कसैले कालिज व्यवसाय गर्नुभएको छ, कसैले चाहिँ मृगको व्यवसाय गर्नुभएको छ अथवा मृग पाल्नु भएको छ। धेरै धेरै उदाहरणीय कामहरू नेपालमा किसानहरूले गर्दै आउनुभएको छ। हामी उहाँसँगै कुराकानी गर्छौँ। कार्यक्रमको अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँग रहनुहोला। खानेकुरामा चाहिँ यसले के के खान्छ भाउजू? चारोहरू मकै काँचै दिनु पर्यो?
चारो मकै खान्छ अनि भात खान्छ। काँचै घोगा लगो दियो।
के गर्छ यसले?
घोगा चाहिँ छोडा, घोगा लिएर जाँदा त्यत्तिकै आउँछ नि, अब खाना दिन आयो भनेर माथि माथि उठ्छन्, थपक्क लगाइदियो अनि खान्छन्।
घोगा लगेर जाँदा के गर्छ?
घोगै लगाइदियो, खोस्टेसँग लगायो भने उधारेर खान्छ,
दार्दैन यसले? दारा त ठुल्ठुलो रहेछ।
दार्दैन नि भाइ, गुडुङ गुडुङ कस्तो मजाले खान्छ। त्यो हेर्दा चाहिँ के गरी खान्छ भन्ने जस्तो होइन, तर मकै घोगा मान्छेले छोडा जस्तो गरेर मजाले खान्छ।
अनि त्यो खोरभित्र पस्दा त आन्द्रा भुँडी नै निकालिदिन्छ होला मान्छेको त।
अब भुनीलाई चाहिँ बच्चा हुँदाखेरि भित्रै पस्यो, अब चारो सारो दिँदा ओर्दा पनि बच्चालाई यसो निकालेर माउलाई दियौँ।
ए त्यति बेला केही पनि गरेन?
अनि अब पछि केही गरेन। अनि माउको खोर सफा गर्दा नि मान्छेभित्र पसेर बच्चालाई साइड लाएर, बच्चालाई एकतिर साइड लाएर हामीहरूले सफा गऱ्यौँ।
भाउजू अलिक तल आउनु, गर्मी भयो अलिक उता, घामले भेटो। ए त्यति बेला चाहिँ उसले टोक्ने कराउने चिच्याउने केही गरेन?
माउ त कराउँथ्यो बच्चाहरू साइड लाउँदाखेरि, अनि अब उसको छोराछोरीको माया लाग्छ नि त।
अच्छा अच्छा। त्यो ठ्याक्कै यता ल्याएर हामीले पालेको बच्चा बच्ची चाहिँ कस्तो हुँदो रहेछ? यो बँदेलको चाहिँ हातमा आउँदो रहेछ?
यो घरमै बिहाको चाहिँ आउँदो रहेछ हातमा, मान्छे जाँदाखेरि कराउँदै मान्छे सँगसँगै आउँछ, किनभने त्यो सानोदेखि नै उसको नाम चाहिँ दिनु पर्दो रहेछ नि त।
भाग्दैन रहेछ कहीँ? के के नाम राख्नुभएको छ यो तिनटाको?
खोइ यो तिनटाको एउटाको ध्वाँसे छ, एउटाको चिचिरी अनि एउटाको बिरे।
बिरे नाम गरेको बँदेल पनि छ भनेपछि त्यो चाहिँ भाले होला, ध्वासे पनि भाले होला, चिचिरी चाहिँ पोथी।
बिरे भने भाले हो, भाले। चिचिरी चाहिँ पोथी।
नामहरू बोलाउँदाखेरि यिनीहरू जराजुरुक उठ्छ होला।
उठ्छन्। अहिले परैबाट उनीहरूलाई बोलाउँदै आउनुपर्छ, निदाएको छ भने जुरुक्कै उठ्छन्।
किन्न त धेरैले माग्यो होला है,
किन्न त पहिले त माग्दै थियो, अहिले त अब उनीहरूले घरमा पालेको व्यवसायको लागि होला भन्छन्, माग्दैन।
अहिले माग्दैनन्?
बच्चा भयो भने चाहिँ ल है ब्यायो, तपाईँहरू कहाँ बँदेल ब्यायो भनेर सोधेका सोधै छन् नि, तर के गर्नु अब छैन ब्याएको, अब बिहान है भनौँ, अहिले साल त ठगो नि भनौँ।
ए ए चारो ल्याउन त निकै टाढा टाढा जानुपर्छ होला जङ्गलमा।
टाढा जाँदैनौँ हामी, घर वरिपरि यस्तो उयो बनसुहरू पनि खान्छ, अनि यो कोलाको गुबोहरू खान्छ, कोलाको पत्ता अनि पाकेको कोला, अनि अब अन्न चाहिँ अनिवार्य दिनु पर्दो रहेछ।
ए ए अँ अँ भनेपछि काँचै खान्छ उसले?
काँचै खान्छ सबै थोक।
यो जङ्गलमा गुर्बोहरू हुन्छ नि, अनि जङ्गली यो चाहिँ मानेहरू पनि खान्छ?
त्यो हामीले ल्याएर दिएको छैन, यो घरकै माने खाँदैन। अनि यो घरमा रोपेको तरुल हुन्छ नि, त्यो के अरे घर तरुलहरू भन्ने हो, त्यसको दाना दुनी फलेको ल्याएर दियो भने नि खाँदैन, अनि त्यो पनि खाँदैन।
अँ अँ हजुर हजुर हजुर। ए त्यो नि खाँदैन?
खालि जङ्गलको पनि ल्याएर दिँदा दिएको छौँ केही पनि भन्दा एउटा गलेनी चाहिँ पत्ता ल्याएर दिन्छौँ बेला बेला।
जङ्गलको चाहिँ खान्छ। अँ ए गलेनीको पत्ता चाहिँ खान्छ?
त्यो उसले जङ्गलमा खाएको होला सानोमा हो, त्यो चाहिँ खान्छ, नभएदेखि अरू थोक त खाँदैन।
ए अनि यसलाई चारो दिन त निकै मुस्किल पर्दो रहेछ।
चारो दिन उसको त्यहाँ तार छ, त्यो तारमाथि अलिकति ठुलो दुलो बनाएको छ, अनि ती माथिबाट यसो लगाइदियो, त्यहाँबाट झारिदियो।
अँ अँ त्यहाँबाट झारिदियो, तल हात हुलो भने त हातै खाइदिन्छ होला।
ए हात त एकछिन ढिलो गर भने त खाइदिन्छ, टोकिदिन्छ नि त्यो जुन ठुलो ध्वाँसेसँग चाहिँ अलिक डराउनु पर्छ।
अँ ए ध्वाँसेले, ध्वाँसेको त दारा पनि बाहिर बाहिर निस्केको रहेछ।
बाहिर बाहिर हेर्नु न, घोटेर सबै सानो बनाएर लामो लामो थियो हो, छोटो बनाइरहेछ।
अँ यसलाई क्रस गर्नु चाहिँ नसकिँदो रहेछ भाउजू, जस्तो यो ध्वाँसे अनि बिरे छ नि, यसलाई चाहिँ यो लोकल हर्रा सुँगुरहरू हुन्छ अथवा लोकल कालो सुँगुर हुन्छ नि, त्योसँग चाहिँ क्रस गर्न नमिल्दो रहेछ
खोइ ल्याएर लगाएको छैन, लाउँदाखेरि अर्काको सुँगुरलाई भरे हान्देला मार्देला,
नि, डर मर्दै हुन्छ होइन भरे।
डर मर्दो हुन्छ, त्यही भएर लु हुँदैन है, हामी चाहिँ सक्दैनौँ। अब अहिलेसम्म अर्को देखेको छैन, भरे ल्याउने बित्तिकै भप्पै हानिदिएला, मान्छेलाई पनि केही गर्ला होइन, लु नहोस् त्यो काम चाहिँ नगरौँ, उनीहरूले नराखौँ, उनीहरूको आफ्नो आफ्नो यो चिनजान भएका छन्, यिनीहरू चाहिँ मिल्छन् होइन, त्यसो भनेर हामीले दिएको छौँ न अहिलेसम्म चाहिँ।
होस् न, ब्याड नराख्नु भनेर भन्नुहुन्छ। दर्शकबिन हामी सँगै रहनुहोला। यति बेला हामी चाहिँ एउटा सफलताको कथा तपाईँहरूमाझ हामीले चाहिँ झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 गाँजाबारीबाट ल्याएर आइरहेका छौँ। दर्शकबिन यो घरमा चाहिँ जम्मा 3वटा बँदेलको चाहिँ बँदेलहरू चाहिँ पालेर बस्नुभएकी दिल्लीका माया श्रेष्ठ आमासँग गरिएको यो मिठो सफलताको कथा तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। भिडियोको अन्तिम अन्तिम कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ हामी। भिडियो अन्तिम समय हेर्ने सम्पूर्ण हाम्रो लाखौँ दर्शकहरूलाई हिट टिभी नेपाल अनलाइन टेलिभिजनको तर्फबाट, बिरु लिम्बूको मिडियाको तर्फबाट यहाँहरूलाई धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ। हामी सँगै रहनुहोला। अझै पनि हामी चाहिँ बँदेल कसरी पाल्नुपर्छ, के के समस्याहरू आउँछ भन्ने विषयमा चाहिँ हामी बँदेलका मालिक दिल्लीका श्रेष्ठ भाउजूको चाहिँ श्रीमानसँग गरेको कुराकानी पनि हामी ल्याएर आउनेछौँ। दर्शक पनि हामी सँगै रहनुहोला। जस्तै यो बँदेललाई हामीले पालिराख्दाखेरि चाहिँ त्यो घरायसी सुँगुरहरू देख्यो भने चाहिँ हान्ला मार्ने भन्ने डर हुन्छ भाउजू?
अन्त अब उनीहरूले देखेको हुँदैन एकैचोटि ल्याउँदाखेरि, अब उसको छेउमा त कहिले देखेकै छैन, अनि एकैचोटि ल्याएर हालिदिँदा त अनि भक्कै दिएर मार्देला। अनि अब जङ्गली चिज आफूलाई पनि डरमर्दो, अब हामी नै भित्र पसेका छौँ न डरले।
तपाईँहरूको त श्रेष्ठ थर हुनुहुँदो रहेछ, ऊ खान मिल्छ यो जङ्गली बँदेल चाहिँ?
खै हामीले चाहिँ अहिलेसम्म खाएको छैन, खानु चाहिँ हुन्छ अरे भन्छन्, खाएको चाहिँ छैन।
खानुभएको छैन? यो लोकल बङ्गुरहरू सुँगुरहरू त खान मिल्दैन नि?
हामी खाँदैनौँ भाइ, त्यो चाहिँ हामीहरूलाई चल्दैन।
ए जङ्गलको चाहिँ खान मिल्यो नि, जङ्गलको चाहिँ खान।
जङ्गली चाहिँ अब हुन्छ भन्छन्, अब कहिले कहिले हिजो अस्ति उता गोइङमा मारेर ल्यायो क्या, बाहिर उता पकाएर
ए
घरभित्र चाहिँ अलिक
कसरी केजी बिक्दो रहेछ मासु चाहिँ?
1200ले ल्याएर 1 किलो ल्याएको थियो होला यहाँ हाम्रोमा।
हजुर हजुर।
त्यो चाहिँ अब बाउ छोराहरूले खायो क्या हो, खानुभयो, हामीहरूले चाहिँ खायौँ न।
खानुभयो। ए
हामीहरूलाई चाहिँ अब मलाई चाहिँ कल पर्दैन नै, अनि खायौँ हामीहरूले।
यो सानोमा चाहिँ भाउजू यो तपाईँहरूसँगै बाहिरै राख्नुभयो कि खोरभित्र राख्नुभयो?
यो के अरे त्यो बिरेलाई चाहिँ अलि दिन बाँध्यौँ, अनि चिचिरलाई पनि 6 महिना बाँध्यौँ बाहिर।
ए अँ।
6 महिना बाँधेपछि अनि धेर कुखुरा खाइदियो नि त, यस्तो चल्लाको माउहरू जाँदाखेरि चल्ला जति सबै हो क्या, मान्छेले सिँगडा खाए जस्तो पक्रिँदै खाइँदै पक्रिँदै खाइँदै माउ मात्रै राखिदियो।
ए
अनि त्यहाँबाट लु नहुने रहेछ भनेर खोरमा हालेको। पहिले थुप्रो खायो भाइ, 50-60वटा चल्ला, चल्ला त एउटै हुर्किनै दिएन।
कतिवटा कुखुरा खाइदियो त? सानोमा खाएको खाइ
6 महिनासम्म त कुखुरा थिएन घरमै सब।
कुदै कुदै खान्थ्यो? ए
अनि अब कुनै दिन खुस्केर गयो भने अनि अघाएर त्यस्तो घारी हुँदै लुकिराखेको हुन्थ्यो।
अँ। यो जङ्गल चाहिँ जाँदैन थियो?
जाँदैन जङ्गल, यस्तो सुपारी बारीमा गएर खोज्दै गयो भने लुकिराखेको हुन्छ, आइज भन्नु भने चिचिरी आइज भन्नु सँगसँगै आउँथ्यो। त्यो ध्वाँसेलाई त हामीले एकैचोटि खोरमा हाल्यौँ भाइ।
चिचिरी भनेको चाहिँ कुन भाषाबाट हो?
चिचिरी भनेको उसको नाम अरे हौ, हामीले किनेर ल्याएको घरमा चाहिँ यसको नाम चाहिँ के राखेको छ भने कहाँ छ लु हामीहरूलाई ल्याइदिनु नि त, हामी लान्छौँ भन्नुभएछ।
अँ
अनि कहाँ जङ्गल गएको थियो अरे, सानो यत्रो नै बच्चा है, जङ्गल गएको थियो अरे।
अँ
उसको त्यो पालेको घरमा अलिकति आँगनको छेउमा गएर चिचिरी आइज भनेको कुदेर आयो अरे। अनि उनीहरू त्यही नामले अहिले हामीले नि बोलाएको बुझ्छ अनि।
दर्शकबिन लाखौँ दर्शकहरूले देश विदेशबाट हेरेर साथ दिनुभयो। जङ्गली बँदेल पालेरै लाखौँ कमाइरहेकी चाहिँ दिल्लीका माया श्रेष्ठ बाबुसँग गरिएको यो मिठो कुराकानी, यो सफलताको कथा तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। हामी सँगै रहनुहोला भन्दै अब हामी यो बँदेललाई कसरी स्याहार सुसार गर्नुपर्छ र यसको मासु कसरी पर्छ, यसलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ र यसलाई धेरै हुल बनाएर कसरी पाल्न सकिन्छ, यो विषयमा पनि हामी बँदेल पाल्ने सम्पूर्ण कुराकानीको यो ताजा अपडेट चाहिँ उहाँको श्रीमानसँग गरेको कुराकानी पनि ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला भन्दै लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई बिरु लिम्बूको media hit TV Nepal online टेलिभिजनबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै दिल्लीका श्रेष्ठसँग गरेको यो मिठो कुराकानी यही नै अन्त्य गर्न चाहन्छु। हस्त लासो फ्याफुल्ला जोजोलता, धन्यवाद तपाईँलाई समय दिनुभयो।
Thank you भाइ।